धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ। सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब, 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ, 2 अरब नै म भन्न पाउनुपर्छ सभापति, 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
मान्यज्यू, मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ। त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिने बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन?
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर त्यसले 22 अरबबाट खर्च गरेको छ सभापतिज्यू।
ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्। हामीले आफूलाई किन गाली गर्दैछौँ म कुरो बुझ्दिनँ कि।
पनि नराखौँ, मेरो आग्रह।
ठिक छ, ठिक छ होइन, अब यो बिचमा सदन पनि चल्दैछ, जुन दिन फुर्सद हुन्छ बसौँला न बैठक होइन, यसमा अगाडि जाउँ होइन।
कुरा होइन नि मान्य सभापतिज्यू, कसरी फुर्सद भन्नुहुन्छ? यसलाई त टाइममा गर्नु पऱ्यो नि हजुर।
होइन भनेको के समितिको बैठक र यो बैठक एकैचोटि हुन्छ?
प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि।
किनकि त्यहाँ वर्तमान अर्थमन्त्रीदेखि धेरैको नाम जोडिएको छ।
ठिक छ त, यसमा छलफलै गर्न परेन। तपाईँको भाषालाई अमान्य गर्न मिल्न होइन।
म हुन पाउँदिनँ, म हुँदिनँ।
अमर सिंहजी बाहेक कोही पनि यो बस्न मिल्दैन, किनभने होइन हो अब रासपा पनि रिसेन्ट विगतमा सरकारमै थियो, एमाले त छँदैछ, कङ्ग्रेस छँदैछ, आजीवनै छौँ जस्तो छौँ हामी त होइन। माओवादी पनि 65 साल पछाडि यदा कदा बाहेक सबै सरकारमा हुँदै हुनुहुन्छ, राप्रपा पनि छँदैछ भनेपछि त हामी कसै पनि यो फिटमा छैनौँ छानबिन अथवा अध्ययनको निम्ति। यदि भैरवामा तपाईँले मलाई एक्सेप्ट गर्नुहुन्न भने पोखरामा त्यही प्रकृतिको सदस्यलाई एक्सेप्ट गरेर यो रिपोर्ट कसरी हुन्छ? कसका निम्ति लागु हुन्छ यो नियम? अनुहार हेरेर लागु हुन्छ? ठुलो कराउँदा लागु हुन्छ? कसका निम्ति लागु हुन्छ? त्यस कारण यो रिपोर्ट पहिलो प्रारम्भिक हिसाबमै स्वार्थ प्रेरित रिपोर्ट छ भनेर कसैले भन्यो भने अस्तिको बैठकको निर्णयअनुसार त्यो गलत हुँदैन, त्यो सही हुन्छ। धन्यवाद।
तपाईँ हट्दै गर्दा वा बस्दै गर्दा धेरै ठुलो फरक हुँदैन, हामीलाई सहयोग गर्न सक्नुहुन्छ। तर त्यो उहाँले संयोजकत्व छोडिसक्नु भयो भने तपाईँ सदस्य पनि छोडिदिनुहोस् न भन्ने हो मेरो अनुरोध।
सभापतिज्यू, मेरो आग्रह के भन्दाखेरि त्यो बैठकमा कुरा पनि भएको, उहाँले पनि छोड्ने मैले पनि छोड्ने भने, तर त्यो औपचारिक निर्णय नभएको कारणले त्यो रोकिएको छ। ल छोड्ने भए म छोडिदिन्छु, के छ र, प्रतिवेदन आइसक्यो।
अलिकति मैले अलिकति बोल्नु पर्ने सभापतिज्यू।
हात खडा गरिदिए।
यो त्योप्रति चाहिँ आपत्ति छ। मलाई के पत्रकार साथीहरूले फोन गरेर प्रतिवेदन छ, तपाईँ पनि त्यही समितिको सदस्य हो भन्दा मैले हस्ताक्षरै भइसकेको छैन, यसको लिगल एक्जिस्टेन्स कानुनी मान्यता नै पाइ नसकेको अवस्थामा त्यो प्रतिवेदन हामीले सार्वजनिक गर्न मिल्दैन भन्दै गर्दा मलाई नै के पत्रकारहरूले पठाइदिनु भयो वाट्सएपमा, रिपोर्ट यहाँ छ लिनुहोस् भनेर। सो त्यसैले गर्दा यो चाहिँ गलत अभ्यास भयो, किनकि त्यसमा केही नोट अफ डिसेन्ट आउन सक्थ्यो, केही चेन्जेस हुन सक्थ्यो, केही हुन सक्थ्यो। यो जे भयो भयो, तर माननीय सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु कि फ्युचरमा यस्तो सेन्सिटिभ डकुमेन्टहरू जसले कानुनी मान्यता नपाइसकेको अवस्थामा चाहिँ सार्वजनिक हुनु हाम्रो समितिको कमजोरी हो। धन्यवाद।
को तर्फबाट होइन, संयोजकको तर्फबाट यो गएको छैन र म सबै ठाउँमा चाहिँ यसको चाहिँ जिम्मेवारी लिन तयार छु।
त्योहरूको सुनिसकेर बोलेको राम्रो।
तर यो ड्राफ्ट के हो भन्दाखेरि हामी 10जना समितिको सदस्य सबैलाई पटक पटकको ड्राफ्ट पटक पटक बाँडिएको छ, त्यस कारणले यो गोप्य छैन।
सभापतिज्यू, माननीय सभापतिज्यू, सम्पूर्ण मान्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, र आज निश्चित तीनवटा मुद्दा एजेन्डासहित हामी बैठकमा चाहिँ समावेश भएका छौँ। यो बैठककै सन्दर्भमा अब 23औँ प्रतिवेदनको मस्यौदाको बारेमा पनि हामीले एउटा निष्कर्षमा पुग्नुपर्ने हुन्छ, निर्णय नै गर्नुपर्छ, धेरै ढिलो भइसकेको छ। यो बारेमा पनि माननीय सभापतिज्यू म ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी पोखरा विमानस्थलको बारेमा मेरो माननीय सभापतिज्यूसँग प्रश्न छ। यो हामीले पोखरा र भैरवा अध्ययन अवलोकनको निम्ति उपसमिति बनाएको थियौँ कि छानबिन अनुसन्धानको निम्ति उपसमिति बनाएको थियौँ? यो अध्ययन हो कि अनुसन्धान हो? अनुसन्धान भन्ने बित्तिकै यसले के भन्छ चाहिँ सो सम्बन्धित चाहिँ पक्षहरूसँग सोधपुछ बयान होइन, विभिन्न चाहिँ अब पक्ष विपक्षहरूसँग जोडिनु पर्ने हुन्छ, यसका प्राविधिक पक्षहरू बारेमा पर्याप्त अनुसन्धान गर्नुपर्ने हुन्छ, एउटा निष्कर्षमा ल्याएर प्रतिवेदन पेस गर्नुपर्ने हुन्छ। यो अध्ययन अनुसन्धान हो, अवलोकन हो, यो बारेमा प्रष्ट जवाफ दिनुपर्ने हुन्छ। यो अध्ययन मात्र हो, अवलोकन मात्र हो भने एउटा पार्ट हो, अनुसन्धान हो, छानबिन हो भनेदेखि यसको चाहिँ प्रक्रियागत हिसाबले पनि कमजोरी देखिन्छ। त्यसपछि गएर प्राविधिक पक्षहरूसँग नै हामीले चाहिँ अब पर्याप्त छलफल नगरिकन आएको यो निष्कर्ष हो कि भन्ने प्रारम्भिक अध्ययन गर्दा देख्न सकिन्छ। यो बारेमा मान्य सभापतिले भन्नुहोला। अर्कोतिर उपसमिति बनाउने, अध्ययन अवलोकनको निम्ति उपसमिति बनाउने भन्ने चाहिँ काहीँ निर्णय भएको देखिँदैन। उपसमिति बनाउने भन्ने को को जाने भन्ने निर्णय भएको देखिँदैन। पोखरा विमानस्थल बारेमा म उपसमिति म आफू नै थिएँ होइन, मैले मान्य सभापतिलाई प्रश्न गरेँ कि त्यही बेला एउटा दुर्घटनाको कारणले म पोखरा चाहिँ जान पाइनँ, सकिनँ। यहाँ कर्मचारी मित्रले भन्नुभएको छ तपाईँको टिकटै काटिसकेको छ, अब यो कसरी गर्ने भनेर त्यही दिनसम्म पनि जवाब दिइराख्नु भएको थियो, म आइनँ। त्यसपछि आजको दिनसम्म मलाई बोलाइएको छैन, कसले हटायो मलाई थाहा छैन। मैले उहाँलाई सोधेँ कसरी हटाउनु भयो, यहाँ निर्णय त कहीँ होला भने निर्णय प्रक्रियामा जाँदा उहाँहरू कसैको पनि नाम छैन, जो गयो त्यही समितिहरू छ होइन। निर्णय हामीले हेर्नु त लिखित निर्णय हेर्ने हो, कसले के बोल्यो भन्छ लिखित निर्णय नभइकन उपसमितिले कति बैठक बस्यो, कहाँ पुग्यो, कसले हटायो, कसले राख्यो, यो बारेमा पनि मान्य सभापतिज्यूले अब चाहिँ जवाफ दिनु होला। र यसै गरी भैरवासँग पनि सम्बन्धित छ। भैरवा पनि अब पोखरा आइसकेपछि त अब त्यहाँ त हामीले शिक्षा लिनु पर्यो। अब हामी चाहिँ के गर्ने हो, अनुसन्धान गर्ने हो कि छानबिन गर्ने हो कि त्यो अथोरिटी हामीसँग छ कि छैन, त्यसको निम्ति चाहिँ तयारी गर्ने कि नगर्ने, अवलोकन मात्र गरिएको छ कि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ, बाहिर आइराखेको छ, अरबौँको भ्रष्टाचार छ भनिएको छ र जो आएको छ प्रतिवेदनमा हेर्दाखेरि प्रारम्भिक अनुसन्धान प्रारम्भिक अध्ययनमै के देखिन्छ, अनियमितता भएको छ होइन। सार्वजनिक खरिद ऐन विपरीत चाहिँ 14 अरबको ठेक्का 22 अरब पुर्याइएको छ, त्यसपछि भनिएको छ नि त्यहाँ होइन, माटो कटिङको नि सहित छ, निर्माण कम्पनीलाई दिएको छ, पछि अलग्गै भुक्तानी गरिएको छ। हेर्दाखेरि नाङ्गो आँखाले हेर्दा पनि कमजोरी भएको अनियमितता भएको त देखिन्छ, तर त्यो प्राविधिक ढङ्गले पुष्टि गर्न त के चाहिन्छ, यो पर्याप्त छैन। यो सुझाव हुनसक्छ होइन। यसलाई चाहिँ के भन्छ प्रतिवेदनमा बदल्नको निम्ति चाहिँ अझै सार्वजनिक लेखा समितिले चाहिँ मेहनत गर्नुपर्छ र त्यसको निम्ति अझ तयारी गर्नुपर्छ। यतिले यो आफैमा मेटेरियल त भयो, अब सामग्री त भयो, यो सामग्रीलाई निर्णय प्रक्रियामा पुर्याउनको निम्ति उपसमितिले त कमसेकम लेखा समितिले ल्याइसकेपछि लेखा समिति सार्वजनिक लेखा त मूल समितिको जे निर्णय हुन्छ त्यो आधिकारिक हुन्छ भन्ने मलाई लाग्छ। निर्णय प्रक्रियामा पुग्न अझ थप अनुसन्धान गर्नुपर्ने, थप चाहिँ अब मेकानिजमहरू डेभलप गरेर अगाडि बढ्नुपर्ने र पोखरा सँगसँगै भैरवालाई पनि जोडेर अलिअलि सार्थक र परिणाममुखी चाहिँ प्रतिवेदनै तयार गर्ने प्रक्रियामा अगाडि बढ्न म मान्य सभापतिको ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी यो सरकारको नीति कार्यक्रम आइसकेको छ, कमसेकम सार्वजनिक लेखा समिति बैठक बसेको नाताले न्यूनतम सरकारको नीति तथा कार्यक्रमको बारेमा पनि हाम्रा सुझावहरू र सरकारको नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न निर्देशन दिन सकिन्छ भन्ने लाग्छ। नीति तथा कार्यक्रमको अधीनस्थ रहेर बजेट तर्जुमा गर्न र बजेटमा विभेदीकरण नगर्न निर्देशन पनि आजको बैठकले दियो भने त्यो प्रभावकारी हुन्छ भन्ने मलाई लाग्छ। र हामीले झन्डै 6 महिना अगाडि सम्बन्धित विभागीय मन्त्रालय सचिवहरूलाई बोलाएर सिमेन्ट रडको जो भाउ आकाशी हो, 400को सिमेन्ट 800 पुगेपछि हामीले चाहिँ त्यो मूल्य घटाउन निर्देशन दियौँ। 6 महिना भइसक्यो त्यो मूल्य बढ्या बढेछ, घट्या छैन। त्यस कारणले गर्दा किन यो चाहिँ यो सिमेन्ट रडहरूको भाउ घटाउन सकेन भनेर सम्बन्धित विभाग र मन्त्रालयलाई पनि निर्देशन, थप निर्देशनको निम्ति मैले अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद मान्यज्यू।
चाहिने मेहनत गरेर विज्ञहरूसितदेखि लिएर सरोकारवालासित छलफल पटक पटक हामीले गरेका छौँ। यसमा सार्वजनिक लेखा समितिले धन्यवाद दिनुपर्ने ठाउँमा उल्टो तपाईँहरू प्रश्न गरिराख्नु भएको छ। मलाई त बडा अचम्म लागिरहेको छ। यो जुन प्रतिवेदन बाहिरको कुरा छ नि मान्य सभापतिज्यू, यो हामीले कसैले गरेका छैनौँ। अब 10 जना समिति छ, कोही चाहिने भ्रष्टाचारीको पक्ष पोषण गर्नको लागि पो प्रतिवेदन बाहिर दिइराखेको छ कि, त्यो प्रश्न चिन्ह खडा हुन्छ। त्यसको लागि मान्य सभापतिज्यूले एउटा छानबिन समिति बनाएर गर्दा पनि हुन्छ। कतिपय मिडियामा गएर साथीहरूले चाहिने भ्रष्टाचारीको पक्ष पोषण गरेका छन्, त्यो कुरा पनि त सोध्नु विचार गर्नु पर्यो नि मान्य सभापतिज्यू। हामीले 9-9 महिनासम्म तपाईँको चाहिने यत्रो मेहनत गरेर प्रतिवेदन बनाएका छौँ। धन्यवाद त कहाँ छ कहाँ छ, उल्टो शङ्का गर्ने। यहाँ म भन्न चाहन्छु 14 अरबको ठेक्कालाई सिधै 22 अरब पुर्याइएको छ, सिधै 8 अरब भ्रष्टाचार भयो कि भएन? यो सार्वजनिक खरिद ऐन विपरीत भयो कि भएन? र अर्को कुरा माटो 2 अरब 2 अरब तपाईँ सुन्नु न सभापति, 2 अरब 75 म सकेँ 2 अरब नै म भन्न पाउनुपर्छ सभापति, 2 अरब 75 करोड तपाईँको माटोमा यहाँ बदमासी भएको छ।
मान्यज्यू, मान्यज्यू होइन सुन्ने कि तपाईँले लेखेरै दिनुभयो नि त, यो बाँकीलाई पढ्न दिनु न, भन्न अर्को मिटिङमा पाउनुहुन्छ।
त्यति मात्रै नभएर तपाईँको एसीमा 7,42,659 डलर चाहिने बदमासी भएको छ।
त्यसपछि गएर रिटेपानी डाँडामा 32 करोड 2 लाख चाहिँ बदमासी भएको छ। फ्युल ट्याङ्कमा 39 करोड 20 लाख बदमासी भएको छ। फ्लाइट प्रोसिजर डिजाइन पहिला गर्नुपर्ने ठाउँमा एयरपोर्ट निर्माण भइसकेपछि फ्लाइट प्रोसिजर डिजाइन यहाँ हामी अहिले हेर्न सक्छौँ। यो भ्रष्टाचार हो कि होइन?
होइन, ए मान्यज्यू, प्रेम मान्यज्यू एकछिन ल, तपाईँ एकछिन रोक्नुहोस्।
यो पनि 22 अरबभित्र गर्नुपर्ने मान्य सभापतिज्यू, तर त्यो नभएर चाहिँ 22 अरब बाहिर खर्च गरिएको छ सभापतिज्यू।
मैले अघि नै सभापतिको हैसियतले के भने भन्दा उपसमितिलाई धन्यवाद सहित यो अध्ययन गरेर अर्को बैठकमा छलफल गर्ने, हामी सबै एक हुने र साझा निष्कर्ष निकाल्ने भने नि त, होइन?
ठिक छ त,
त्यसो हुँदा अहिले आज कन्टेन्ट तपाईँले अध्ययन गर्नुभयो, तपाईँ जान्नुहुन्छ, मैले त अरू बाँकी मान्यज्यूहरूले अध्ययन गर्नुभएको छैन।
धन्यवाद। अलि मन खोलेर दिनु पऱ्यो खोलेर दिनुहोस् भनेर
त्यसो हुँदा अर्को बैठकमा छलफल गर्ने गरी अध्ययन गरेर आउँ। हो।
एउटा माथि दोष पारेर अरूले उम्किने ठाउँ छैन। जहाँसम्म सदनको कुरा हो, सदन त अहिलेदेखि असोजसम्म लगातार चल्छ। त्यसो भए असोजसम्म त बैठक हुँदैन, किनकि प्री बजेट छलफल हुन्छ, त्यसपछि बजेट आउँछ, बजेटमा मन्त्रालय वाइज छलफल हुन थाल्छ। त्यस कारणले बिहान 11 बजीदेखि संसद छ त 8 बजीदेखि सभामुखसँग हामी कुरा गरेर, किनकि अरू समिति जस्तै छैन। यो किन प्रभावकारिता घट्यो भने म अलिकति भन्न चाहन्छु, किनकि मैले नबोल्ने मुडमा थिएँ, तर आफ्नै साथीहरूको बिचमा कुरा नराखेँ भने त त्यो पनि बाहिर टिभीमा राख्दाखेरि केही राम्रो हुँदैन। जस्तै हामी डेडिकेटेड ट्रङ्क लाइनमा छलफल गऱ्यौँ, कहाँ पुग्यो, गन्तव्यहीन दिशामा हामी छलफल गर्छौँ, गन्तव्य कहिले पनि प्राप्ति गर्दैन। गन्तव्य नप्राप्ति गरेको छलफललाई जनताको अनि ट्याक्सले जुन हामी भत्ता खाइराखेका हुन्छौँ, तलब खाइराखेका हुन्छौँ, त्यो नाश हो। जनप्रतिनिधिको रूपमा हामी स्थापित हुन सक्दैन। दोस्रो कुरा, सिमेन्ट र डन्डीको प्राइसको कम गर्ने भन्यो, त्यहाँ पनि हामी केही गरिनँ। हामी एनसेलको राति रिपोर्ट माग्नु भन्यो, सरकारले दिएन, हामी पनि केही गरिनँ। म एकदम प्रष्ट रूपले भन्छु, कसैले अन्यथा नलिनु होला, लेखा समिति आजको दिनमा सरकारको छाया हो, जबकि सरकारको छाया हुनु हुँदैन, सरकारको काउन्टर पार्ट हुनुपर्छ। कन्टेन गर्ने सरकारलाई कन्टेन, सरकार लेखा समितिको इतिहास पढ्नुहोस् कि लेखा समितिको गठन किन भएको छ दुनियाँमा। यो फ्रान्सबाट गठन भएको समितिको स्टार्ट हो। सचिवजीले व्याख्या गरिदिन्छ कि लेखा समिति के हुन्छ, कि जसले ट्रेजरी गर्छ, जो दुनियाँको जुनसुकै सरकार जसले ट्रेजरी कन्ट्रोल गर्छ त्यसले मिसयुज गर्छ। त्यस कारण ट्रेजरी को सही ढङ्गले अडिट गर्ने ठाउँ लेखा समिति हो। हामी बेरुजी साथीहरू बोल्दाखेरि मैले बोलेको थिइनँ नि, बेरुजी फर्चटमा हामी बिहान पनि बस्छौँ, बेलुका पनि बस्छौँ। यसमा चाहिँ मेन कुरामा हामी बस्न चाहँदैनौँ। त्यस कारणले कुनै पनि समिति गठन हुँदाखेरि 3 भन्दा बढीको टिआर दिनु हुँदैन, टाइम तोक्नुपर्छ नि। जस्टिस डिले जस्टिस डिनाइ जसरी भन्छ त्यस्तै। अनि भ्रष्टाचारलाई हामी सहजीकरण गरिरहेछौँ। मान्नुहोस् न मान्नुहोस्, यो मेरो वर्ड कडा होला, सबको आफ्नो आफ्नो तरिका बोल्नेको, तर लेखा समिति मेरो बुझाइमा म एउटा सदस्यको हैसियतले भन्न चाहन्छु कि लेखा समिति यहाँको भ्रष्टाचारलाई संस्थागत गर्न, त्यसलाई सहजीकरण गर्ने काम गरिरहेछ, त्यसलाई कन्ट्रोल गर्ने काम एउटा पनि कहीँ भूमिका छ भने मलाई देखाउँ, आज म धन्य हुन्थेँ। भैरवा एयरपोर्टको म नै छु, अहिलेसम्म प्रतिवेदन क्वेसन उठिरहेछ, संयोजकदेखि अब सबै उठिरहेछ। सिमेन्ट डन्डीको त हामी बोलाएर कुरा गरे केही भएन, एनसेलमा पनि जे निर्देशन दियो कहीँ कार्यान्वयन भएन। हामी आजसम्म न मुख्य सचिव प्रधानमन्त्री न बोलाएर जो सरकारको मेन जिम्मेवार मान्छे त्यसलाई बोलाउन त सकेका छैन। जाबो राजव्यवस्था समितिमा चारचोटि प्रधानमन्त्री गइसकेको छ, प्रधानमन्त्री हुँदा पनि गएको छ, ओलीजी पनि हुँदा गएको छ। तर लेखा समितिले के हुन्छ भने प्रधानमन्त्रीहरू ठुलो राजाभन्दा माथि हुन्छ, बोलाउनु हुँदैन। आजसम्म 2 साल भइसक्यो लेखा समितिमा किन प्रधानमन्त्री आएन, मुख्य सचिव किन आएन, कसले अनि एकाउन्टेबल त उनीहरू हुनुपर्छ नि। त्यस कारणले पोखरा एयरपोर्टमा नेपालको 3 करोड नेपालीलाई बच्चा बच्चालाई सोध्नु त्यहाँ भ्रष्टाचार भएकै छ, त्यो अध्ययन प्रतिवेदन आफ्नै ठाउँमा छ। दोस्रो कुरा जो लिक गरेछ, म त त्यो समितिमा थिएन, मलाई थाहा पनि छैन, तर जो लिक गरेछ जनताको पक्षमा गरेछ, यसले जनदबाब क्रिएट गरिरहेछ। किनभने हरेक कुरा गोप्य राख्ने, हरेक प्रतिवेदन प्रधानमन्त्रीले जति सरकारले गठन प्रतिवेदन गर्छ सबै लुकाएर राख्छ र के जाने बेलामा च्यातेर जान्छ। तपाईँले तमाम त्रिवीको जग्गाको कुरा होस्, अहिले कहीँ एक्सन भएको छ? त्यो ललिता निवासको शारदा प्रसाद तितालको यहीँ हाम्रो लेखा समितिबाट राष्ट्रिय सदाचार नीति पास गरेर निर्देशन गरेर होइन कि सरकार लागू गर्ने, त्यसको केही भएको छ? त्यसका हामी फलोअप नगर्ने, किनकि हामी बाहिर कुरा त गर्छौँ किन यहाँ मिडिया छ कि हामी राम्रो छौँ, तर कहीँ न कहीँ आफ्नो दलसँग खुट्टा बाँधेको छ कि दलको नेता बदनाम नहोस्, सरकार बदनाम नहोस्, हामी पोलिस यो प्रवृत्तिले लेखा, किनकि संसदीय समितिको त आफ्नै भूमिका हुन्छ नि।
कि उसले जनताको पक्षमा उभिनुपर्छ, सरकारको पक्षमा उभिँदैन, कुनै संस्थाको पक्षमा उभिँदैन। देश र जनताको जहाँ मिसयुज भएछ, आखिर सेम एयरपोर्ट भैरवामा 7-8 अरबमा बन्ने, सेम एयर जबकि त्यहाँ त अधिग्रहण जग्गा त गर्नु परेको थिएन, सेम एयरपोर्ट 22 अरबमा बन्ने, जबकि त्यहाँ एग्रिमेन्टमै लेखा छ 2 अर्ब 25 करोड भ्याट छुट दिएछ। यस्ता प्रकृति हामी, किनकि भ्रष्टाचारले थिलोथुलो भएछ, यो व्यवस्थामाथि प्रश्न उठेको कारण भ्रष्टाचारले हो। लोकतन्त्रको विकल्प लोकतन्त्र हुन्छ, कुनै राजतन्त्र हुँदैन, तर उन्नत लोकतन्त्र हुन्छ। लोकतन्त्रमा लोक प्रधान हुन्छ, जनता प्रधान हुन्छ, नेता प्रधान हुँदैन। यहाँ नेता र पार्टी प्रधान भन्नेले जसरी लेखा समिति काम गर्छ, मेरो लेखा समितिको सभापतिसँग विनम्र अनुरोध छ, विनम्रतापूर्वक भन्छु कि तपाईँले रेगुलर मिटिङ राख्नुहोस् 8 देखि 11, बरु हामी आफ्नै पैसाले खान्छु, आउँछु 8 बजे आउँछु। यो होइन कि मलाई फुर्सद छैन 8 बजे कर्मचारी आउँदैन आउँदैन, सभामुखसँग कुरा गरौँ। जति छैन भने 8देखि 10 11, किनकि हामी संसदमा चुनाव लड्दाखेरि मरिहत्ते पर्ने जुनसुकै मोर्चा अपरेन्डी गरेर चुनाव जित्ने, आएर जनताको जिम्मेवारी निर्वाह नगर्ने, यो त अलि भएन नि। लेखा समिति पहिला एकदम लेखा समितिले मान्छे डराउँथ्यो, यो लेखा समितिमा गएछ अब के गर्ने। अब लेखा समिति भन्छ कि यो त हाम्रो साथीभाइ हो, हाम्रो सहकार्य सहकार्य गर्ने ठाउँ हो, त्यो प्रभावलाई नाश गरौँ। र लेखा समितिको बैठक पनि सब समितिभन्दा कम हुन्छ, जबकि सबभन्दा बढी लेखा समितिको बैठक बस्नुपर्छ, किनकि अरू समितिमा विधेयक जान्छ, यहाँ विधेयक जाँदैन। यहाँ टोटल गभर्नेन्सको कुरा हुन्छ, टोटल अडिटिङको कुरा हुन्छ। बेरुजी फर्सटको पनि हामी प्यारलल मिटिङ राखौँ र मूल लेखा समितिको मिटिङ राखौँ, मेरो अनुरोध छ। र हरेक कुरामा टाइम तोकौँ। जस्तै यही प्रतिवेदन छ, एक दिन पढ्न काफी छ, 2 दिन दिउँ, 3 दिन दिउँ, यो होइन कि फेरि जहिले बैठक हुन्छ, बैठक एक महिनापछि हुन्छ, एक महिनापछि त फेरि हामी कहाँ फाले आउँछु थाहा हुँदैन, मसँग नै थाहा हुँदैन, लाइब्रेरीमा 500 यस्तो फाइल होला, यो फाइल कहाँ फालिदिन्छु थाहा हुँदैन। त्यस कारणले आजको भोलि गऱ्यो भने त्यसको उपयोगिता हुन्छ। आज भयो भने त राति जे भएर पनि पढेर, जस्तै भोलि नीति कार्यक्रम बोल्नु छ त म त आजै पढिसकेँ नि नीति कार्यक्रम, संशोधन पनि हालिसकेँ। त्यस्तै डिले गर्दाखेरि त्यो डिनाइ गर्ने प्रभाव छ। हामी लिङ्गरिङ नगरौँ, भैरवा एयरपोर्टको पनि क्लियर गरिदिउँ कि त्यसलाई संयोजक फेर्नु छ भने आजै फेरिदिउँ र त्यसको टिआर दिउँ, किनकि त्यो टिआरमा हामी त्यहाँ भ्रष्टाचारको एङ्गल गरेका छैन, त्यहाँको जग्गा अधिग्रहणको एङ्गल हामी त्यो सोधेको पनि छैन। त यदि त्यो भ्रष्टाचार त्यहाँ जग्गामा अधिग्रहणमा भएको छ त्यो म पनि दावाको साथ भन्दैछु, किनकि बाटो नभएको बाटो बनाइ बनाइ पैसा तिरेको छ। त्यस कारणले यदि टिआर भ्रष्टाचारको एङ्गल जग्गा अधिग्रहणको एङ्गल भएन भने म नै सदस्य पब्लिकली घोषणा गर्छु, म त्यसमा साइन गर्नेवाला छैन, नोट अफ डिसेन्ट लेख्छु। किनकि हामी खालि एयरपोर्ट हेर्न त गएको होइन नि, एयरपोर्ट त यहीँबाट जुमबाट हेर्न सकिन्छ, युट्युबमा हेर्न सकिन्छ। हामी त हेर्न गएको थियौँ कि त्यहाँ के भएछ। त्यस कारणले हामी राज्य र जनताप्रति उत्तरदायी हौँ र सरकारको हामी छाया नबनौँ, सरकारको प्रति हामी स्ट्यान्ड गरौँ। सरकार त बदलिरहन्छ नि, एक साल यो सरकार होला, फेरि एक सालमा त अर्को सरकार हुन्छ। नेपालको सरकारको सरदार आयु एक वर्ष हो, त्यो डाटा निकाल्नु भयो भने। त्यस कारणले एउटा सरकारपछि अर्को सरकार हुन्छ, यो बाटो हामी नबनाउँ।
सकौँ मान्यज्यू,
त्यस कारणले मेरो अनुरोध छ कि हरेकको टाइमिङ गरौँ, लेखा समितिको बैठक संसदको बैठक देखाएर रोक्ने काम नगरौँ, यो मेरो अनुरोध छ।
अब
किनकि संसदको बैठक देखाएर कहिले पनि समितिको बैठक रोकेको छ छैन नि, बेरुजी फर्सरको बैठक रोकेको छ छैन नि। त्यस कारणले फुल समितिको बैठक नरोकौँ, बरु बिहान 8 बजे गरौँ, 8 बजे त जो पनि आउनु सक्छ नि, 8 बजे गरौँ, 11 बजे संसद चल्दाखेरि नि कोरम पुग्छ। संसद बन्द भयो भने त फेरि सांसद आफ्नो क्षेत्रमा जान्छ नि, हामी यहाँ बस्छ, हाम्रो माइबाप त त्यहाँ छ नि, जनता त्यहाँ छ त जो निर्वाचित सांसद छ।
सकौँ मान्यज्यू, अब
त्यस कारणले मैले के भन्छु भने संसद चल्दा नै समितिको बैठकमा कोरम पनि पुग्छ र काम पनि हुन्छ। संसद बन्द भएपछि त सांसद आफ्नो निर्वाचन क्षेत्रमा जान्छ नि। त्यस कारणले यो यस्तोको अलमलमा नपरेर क्लियर निर्देशन गरोस्, क्लियर मुटुले हेरौँ न, किन कन्फ्युजनमा हिँड्ने। ल धन्यवाद।
त्यो टाइम पनि तोकौँ है।
म।
सुन्ने कुरा छैन। मेरो जम्मा दो टुक छ। पोखराको उपसमितिमा म पनि हो, त्यहाँ साथीहरूले मेहनत गर्नुभएको छ, म पनि गएको थिएँ। तर मेरो एउटा सामान्य कुरा मात्रै छ, उठेका प्रश्नहरू सबै खराब छैन, उठेका प्रश्नहरू सबै निकालिएका निष्कर्षहरू फ्याक्ट फाइन्डिङको तरिकाको हिसाबले पनि ठिक छैन। एउटा सिम्पल कुरा के हो भने त्यहाँ समस्या देखिया छ, त्यसको बारेमा सरकारसँग सम्बन्धित र यससँग जानकारी भएका र यसको अख्तियारी प्राप्त गरेका संस्थाहरूले अब गम्भीरतापूर्वक यसलाई अगाडि बढाउनुभन्दा बाहेकको अर्को यहाँ जति छलफल गरे पनि हुँदैन। म धेरै कुरा बोल्न चाहन्न। अब बयान त म भन्दिनँ, सोधपुछको प्रक्रिया कहिले भयो, कसरी भयो, म त्यता केही पनि जान्न चाहन्न र कसैलाई जोगाउनु पनि छैन, कसैलाई बचाउनु पनि छैन। त्यो कोही एकजना मान्छेले सम्भव छैन, किनभने त्यो प्रोसेसले जे कुरा पत्ता लगाउँछ सोही हुन्छ। अब यो गजबको कुरा के देखियो भने हामी समिति बनाउँदा सर्वसम्मति गर्छौँ, अनि चिज आइसकेपछि फलानु बस्न हुने र नहुने भन्ने खालको कुरा पछि गर्छौँ। एउटा समितिमा किन भयो, अर्को समितिमा किन भएन, एउटा समितिमा किन भयो, किन वैध भयो, अर्को समितिमा किन वैध भएन, यस्तो पनि कुरा हुन्छ। केटाकेटी आए मट्याग्रा खेलाए गुलेलीको सत्यानाश भने जस्तो, यो त भएन नि, मट्याग्राको सत्यानाश भने जस्तो। यसको पहिला त यसको निरूपण चाहिन्छ नि। के को रोटी सेक्न खोज्या त, के को रोटी सेक्न खोज्या, कहाँ पुर्याउन खोज्या त, कसले गडबड भयो भने छानबिन हुनु हुँदैन भनेर भनेको छ। र छानबिन गर्ने अन्तिम निकाय र अभियोजनकर्ता अन्तिम निकाय यो होइन भन्ने कुरा त जम्मैलाई थाहा छ। त्यस हिसाबले मैले पनि त्यहाँ केही राय दिएको छु, मेरो राय लेखेको छु, मलाई जे लाग्यो त्यही लेखेको छु र त्यसमा मैले केही प्रश्न पनि उठाएको छु। संयोजकजीले त्यतिखेर पनि केही भन्नुभएको छ, उहाँले पनि त्यो कुरा बुझ्नु भएको छ, अरूले नि बुझेको छ। त्यस हिसाबले यो विषयलाई जति छलफल गरे पनि यहाँबाट कुनै फ्याक्ट फाइन्डिङ हुन्न, त्यो क्षमता यहाँ छैन। यहाँ त्यही डकुमेन्ट हेर्ने हो र त्यही डकुमेन्टको आधारमा लेख्ने हो उल्टाइ पल्टाइ। तर फिल्डमा, टेक्निकल अडिटमा, मेसिनरीमा, आर्थिक कुरामा, सबै कुरामा अन्तिम निरूपण गर्न सक्ने र त्यसको एक एक छानबिन गर्न सक्ने क्षमता हामीसित छैन। यो सत्य हो। यति भने बापत अघि मनिष झा मान्यज्यूले भने जस्तो अप्रिय सुन्न सक्छ, तर सत्य यही हो। कुरा के हो भने त्यसलाई चाहिँ अब एउटा समितिको प्रतिवेदन बुझियो होइन त, बुझियो नि त, मूल समितिले बुझ्यो होइन त, मूल समितिले बनाएको उपसमितिले जे जस्तो बनायो, आफ्नो क्षमताले, आफ्नो मेहनतले जे जति बनायो, आफ्नो बुझाइको आधारमा जे जति गर्यो अथवा फ्याक्ट फाइन्डिङको हिसाबले जे बुझ्यो त्यो बुझायो। यो बुझाएपछि त सकियो नि होइन त, यो सकियो। अब दोस्रोको प्रतिवेदनको उप चाहिँ संयोजक तोक्ने भन्ने कुरा भयो। त्यसमा फलानै चाहिने भन्ने किन नि, फलानै हुनुपर्ने भन्ने किन नि? एउटा प्रस्ताव आयो, त्यसमा फलानै चाहिने भन्ने खालको कुरा चाहिँ किन गर्नु पर्यो? कोही हुनु हुँदैन भनेको छैन मैले। त्यो मानक चाहिँ डबल डबल स्ट्यान्डर्डको नबनाऊ भन्ने कुरा हो। डबल स्ट्यान्डर्डको मानक बनाउने सबै उपसमितिहरूको यहाँ बस्न मिल्ने मान्छे भने अब मलाई त लाग्छ अहिले यहाँ उपस्थित भएको मध्ये त एकजना मात्रै होला। जे जे छानबिन हुन्छ उहाँकोमा बनाऊ, अरू कसैको बनाउनु मिल्दैन। काङ्ग्रेसको पनि मिल्दैन, एमालेको पनि मिल्दैन, माओवादीको पनि मिल्दैन, राप्रपाको पनि मिल्दैन, होइन, रासोपाका पनि अब मिलेन। भनेपछि यो त कामै भएन। यस्तो यो धराप थाप्या छ अनि ठुलो कुरा गरेको छ, धराप थाप्या छ ठुलो कुरा गरेको छ, किन गर्नु पर्यो? नगर्ने भए नगरौँ न, गर्ने भए गरौँ। जिम्मेवारीको कुरा हिजोको कुरा होला नि। पर्यटन मन्त्री भएको कति सालमा हो कि? त्यसै विषयमा अभियोग लागेकै कुरा छ भन्ने कुरा बेग्लै हो। कानुनले केही पनि कुरा गरेको छैन। हामी के को बिउ छर्न खोजेको, के रोप्न खोजेको? के कानुनले योगेश भट्टराईलाई अयोग्य भनेर भनेको छ? माननीय योगेश भट्टराईलाई कुनै अदालती फैसलाले डामेको छ? कुनै अभियोजन दर्ता भएको छ? के को प्रश्न त यो? यो चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सत्ता पक्ष र प्रतिपक्षको कुरा होइन। पोलिटिक्स र फ्याक्ट फरक चिज हो। पोलिटिक्स र फ्याक्ट फरक हो, एकदमै फरक हुन्छ। फ्याक्टमा जाउँ, फ्याक्टमा जाउँ। मैले बारम्बार त्यो भनेको छ। टेक्निकल अडिट पनि गरौँ, इकोनोमिक अडिट पनि गरौँ, त्यसपछि कसले गर्न सक्छन् तिनलाई गर्न लगाउँ। प्रतिवेदनको सारभूत कुरा नि करिब करिब त्यस्तै त्यस्तै छ। त्यसैले मैले राय बजाएको छैन, बरु यो चिज चाहिँ बाँकी छ होला, अझै त्यसमा पनि जान जरुरी छ होला भनेर भनेको। यति हो मेरो कुरा चाहिँ। अब यसमा गिजोलिया छ, गिजोलिया छ, अब के भयो त यो? यो के भयो त यो? अहिले नै फैसला गरेर कसलाई यहीँबाट चाहिँ गिरफ्तार गर भनेर भन्न सक्छौँ त हामी सक्छौँ भने गरिदिउँ, त्यसमा केही समस्या छैन। होइन भने यो नन इन्डिङ कुरामा चाहिँ धेरै एकदम पपुलर जस्तो बन्नका निम्ति चाहिँ धेरै कुरा नगरौँ भन्ने लाग्छ मलाई। मैले यहाँ अरू कुरा म जाँदै जान्न, मेरो एकदम प्रष्ट छ कुरा, लम्बे चौडे कुरा पनि छैन। सिधा कुरा के हो भने जे समितिले ग्रहण गर्यो त्यसमा मूल समितिलाई त्यो अपर्याप्त छ भन्ने लाग्छ भने त्यसको बारेमा थप जो जोसित सोधपुछ गरिनुपर्छ वा क्रस चेक गरिनुपर्छ, त्यो चिज गरेर सम्बन्धित निकायलाई सिफारिस गर्ने मात्रै कुरा होला। यसले त्यति काम गरिदिउँ, सिद्धियो यो कुरा। पोखराको बारेमा पनि अहिले नै दिन तोक्नु पर्ने त दिन तोक्ने नि, दिन तोक्नलाई कसैले पनि भनेको छैन। पहिला त त्यही समितिले दिन तोक्ने होला नि त। अध्ययनै बाँकी छ भने कुन दिन गर्ने भने त समितिले गर्ने होला नि त। अध्ययनै बाँकी छ, केही कुरा बाँकी रहेर बुझिएन होला, बाँकी रहेर बुझिएन भने त त्यसको कुरा आएपछि गर्नु पऱ्यो नि। अरू कसैले अहिले तोक भनेर भन्ने हो भने त यो बेवारिसे समिति भयो। यति हो मेरो कुरा। धन्यवाद।